भ्रष्टाचारका बारेमा कुनै पनि किसिमको हदम्याद नराख्ने, अपवादैका रूपमा भए पनि प्राय कानुनहरूमा हुन्छ, तर भ्रष्टाचार यति गम्भीर, यति संवेदनशील र यति चुनौतीपूर्ण विषय हाम्रा लागि भएको छ कि कुनै भ्रष्टाचारजन्य कार्य भएको छ भने यति वर्षभित्र खोजिसक्नुपर्छ है, त्यसपछि खोज्न पाइँदैन भनेर जानुहुन्न। घटना घटित भएको 50 वर्षपछि, 100 वर्षपछि पनि भेटिन्छ भने पनि त्यो कारवाहीको विषय बन्छ भन्ने भावना भएको हुनाले जुन 5 वर्ष हदम्याद भनेर विधेयकमा उल्लेख भएर आएको थियो, सम्मानित सदनको र सबै छलफलहरू पश्चात मैले नै सरकारका तर्फबाट विधेयकको त्यो अंशलाई फिर्ता लिइसकेको छु र अब भ्रष्टाचारजन्य कार्यका बारेमा कुनै हदम्याद हुँदैन। भ्रष्टाचारजन्य कुनै घटना भयो, काम भयो भने जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले पनि सुकै पनि मुद्दा चल्न सक्छ, किनभने यो सामान्य विषय होइन। अरू अपराध जस्तो हामीले यसलाई विशेष ढङ्गले हेरेका छौँ र हदम्याद कुनै पनि हदम्याद छैन। अब यसमा मलाई लाग्छ यतिभन्दा प्रष्ट हुन्छ भन्ने लाग्छ। अब सामान्य प्रधानमन्त्रीजीका केही टिप्पणीका बारेमा पनि यहाँ कुरा आएका छन्। माननीय रघुजीले ठिक ढङ्गले त्यो विषयलाई प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लागेको छ। सामान्य प्रधानमन्त्रीजीको पनि टिप्पणीलाई मैले कुन रूपमा लिएको छु त भन्दा अघि नै माननीय दिलेनजीले पनि के विषय उठाउनु भएको छ, हदम्याद त भ्रष्टाचारमा हुँदैन, तर भ्रष्टाचारजन्य काम कुराहरू यति समयभित्र हामी टुङ्गोमा पुर्याउँछ है, मुद्दा चलाउँछौँ है भन्ने कि नभन्ने, अथवा आज भ्रष्टाचार भयो, भ्रष्टाचारको मुद्दा दायर भयो, भ्रष्टाचारको अनुसन्धान भइरहेको छ, तर 50 वर्षसम्म पनि हामी अनुसन्धानै गरिरहेको छौँ भन्ने हो कि त्यसलाई पनि एउटा सीमाभित्र बाँध्ने हो भन्ने छलफलको विषय हो। आज म त्यो छलफलमा प्रवेश यहाँ गर्दिनँ, किनभने यसका निमित्त अघि नै मान्यजीहरूले भनिसक्नुभयो, त्यसका लागि हामीसँग यसैसँग अन्योन्याश्रित अर्को विधेयक छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुनलाई संशोधन गर्न आएको विधेयक छ। त्यो विधेयकमा बसेर त्यो बारेमा छलफल गर्न सकिन्छ, किनभने यो वास्तवमा त्यो विषय यो विधेयकभन्दा पनि अख्तियार आयोगसँगै सम्बन्धित विधेयक हो। किनभने अख्तियारले आयोगले के के काम गर्ने, कसरी गर्ने, कति अवधिभित्र गर्ने भन्ने विषयहरू उसको क्षेत्राधिकारसँग सम्बन्धित भएको हुनाले त्यही विधेयकमा बसेर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि सरकार खुला छ। सम्मानित समितिमा व्यापक रूपले छलफल होस्, जसरी यो विधेयकमा छलफल भएको छ त्यसरी नै त्यो विधेयकमा पनि छलफल होस् र के गर्दा उचित हुन्छ सम्मानित सदनको धारणा आओस्। सरकार त्यसबाट धेरै टाढा जानुपर्ने कुनै कारण छैन, किनभने यो हामी सबैको साझा विषय हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हदम्यादको कुनै विषय अब रहेन। भ्रष्टाचारजन्य कार्यमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले सुकै पनि मुद्दा चल्न सक्छ। यो कुरा सरकारले योभन्दा पहिला नै सम्मानित समितिमा आफ्नो दृष्टिकोण राखिसकेका छ र आज पनि हाम्रो दृष्टिकोण त्यही हो र सरकारको दृष्टिकोण त्यही हो। त्यही ढङ्गले अहिले यो उपसमितिबाट प्रतिवेदन आइसकेका हुनाले त्यो विषयलाई सरकारले स्वीकार गरेकै थियो, गरेकै छ। आज पनि हामी त्यसलाई स्वीकार गर्छौँ। सेरा दरबारको जग्गा सम्बन्धी विषय उठेको छ। हालाकि अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेको बेलामा त्यसमा कति छलफल गर्ने भन्ने कुरा हो। अब विषय उठिसकेपछि र सरकारले नै जवाब दिनु पर्यो भनेपछि सरकारले जवाब दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने सेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका, कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैरकानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ। त्यसकारण धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन।
तर धन्यवाद दिने दिने बैठकै राख्नु।
कानुन कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ र गैर कानुनी ढङ्गले भ्रष्टाचारजन्य कामहरू, सरकारी सम्पत्तिका हिनामिनाहरू, सार्वजनिक सम्पत्तिका हिनामिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन। त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ सरकारले। मैले यति सेरा दरबारको जग्गा सम्बन्धमा निवेदन गर्दै अब यो जुन विधेयकको उपसमितिले प्रस्तुत गरेको संशोधन छ, अब यति ज्यादा सम्मानित समितिले छलफल गरेर यति गम्भीरतापूर्वक विषय टुङ्ग्याइसकेको हुनाले यो सम्पूर्ण विषयहरू जति पनि संशोधन आएका छन् यसलाई म सरकारको तर्फबाट ग्रहण गर्छु, सरकारको तर्फबाट यसमा स्वीकार गर्छु र समितिलाई धन्यवाद दिँदै आजै यो विधेयकलाई टुङ्ग्याएर एउटा समितिले, सरकारले हामीले राम्रो काम गरेको चाहिँ त निष्कर्ष पुर्याउँ भन्ने मेरो आग्रह छ। धन्यवाद। जय नेपाल।